नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको कुसुन्तीमा छौँ। यहाँ हाम्रो बीचमा राइज एसिया फेलोसिपका फाउन्डर पास्टर गब्रियल अधिकारीजी हुनुहुन्छ। उहाँसित आज हामी चङ्गाई छुटकारा साथसाथै उहाँको सेवकाई र अहिले क्रिसमस सम्बन्धी बनाउँदै गरेको गीतबारे केन्द्रित रहेर हामी छोटो मिठो कुराकानी गर्दैछौँ। पास्टर जय मसीह।
जय मसीह।
पास्टर, तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आजको मेरो समयहरू भनेको चाहिँ सेवकाईमा नै हो अनि लगायत त्यसको साथसाथै म अहिले सङ्गीत सिर्जनामा पनि छु र अहिले केही गीतहरू रिलिज भइ पनि सकेको छ अनि केही गीतहरू अझै रिलिज गर्ने तयारीमा छु।
पास्टर, तपाईँले सङ्गीत सिर्जना गर्दैछु भन्नुभयो, कस्तो खाले सङ्गीतको सिर्जना अर्थात् गीतहरूको रचना गर्नुहुन्छ तपाईँले?
विशेष गरिकन अब यो चाहिँ क्रिस्चियन गीतहरू नै हो र त्यसमा पनि अलिकति म चाहिँ सङ्गीत को कुरा गर्दाखेरि चाहिँ अथवा गीत लेख्दाखेरि चाहिँ अलिकति भाव अलिकति दिने खालको अलिकति अर्थ केही लुकेका त्यस्ता गीतहरू लेख्न म एकदमै मन पराउँछु र त्यो प्रकारको चाहिँ गीतहरूको म सिर्जनामा अहिले छु। मैले गत वर्ष पनि चाहिँ श्रद्धा एल्बम मैले रिलिज गरेको थिएँ, त्यसमा सबै गीतहरू म आफूले लेखेको थिएँ। अहिले त्यो तपाईँहरूले चाहिँ तपाईँको अनुग्रह टिभी नेपाल युट्युब च्यानलमा तपाईँले श्रद्धा एल्बमका गीतहरू सुन्न सक्नुहुन्छ र भर्खरै पनि अब तपाईँको कम्तीमा पनि 3टा क्रिसमस गीतहरू मैले चाहिँ रिलिज, त्यसमध्येमा 2टा रिलिज गरिसकेँ, अझै एउटा रिलिज गर्ने तर्खरमा छु।
पास्टरज्यू, हजुरले यो क्रिस्चियन गीतहरूको रचना गर्नुहुन्छ होइन? तपाईँका गीतहरू सामान्य हाम्रा नयाँ नव उदाउँदा गीतकारहरू गायक गायिकाहरूले गाएका छन् होइन, र एकदमै चर्चामा रहेका सेलिब्रिटी अन्जु बन्धु जस्तोले गाएका छन्। तपाईँको गीतहरू धेरैले मन पराएका छन्, यसको कारण के हो?
विशेष गरिकन अब मेरो गीत मन पराउनुको कारण मलाई लाग्छ त्यहाँ चाहिँ मैले लेखेका शब्दहरू नै हुन् भन्ने मलाई लाग्छ। त्यसको साथसाथ त्यसमा तपाईँको सङ्गीतको पक्ष हुन्छ अनि तपाईँको अनि त्यसमा चाहिँ स्वरको पक्ष हुन्छ। ती सबै कुराहरूको एउटा राम्रो एउटा सम्मिश्रण भएको कारणले पनि मेरा गीतहरू चाहिँ श्रोताहरूले मन पराइदिनु भएको हुनसक्छ भन्ने मलाई लाग्छ।
अब पास्टर बा, अब तपाईँ राइज एसिया फेलोसिपको फाउन्डर पनि हुनुहुन्छ होइन, अनि यसको राइज एसिया फेलोसिपको सेवकाई अहिले यो कोरोनाको महामारीको बिचमा पनि कसरी चलिरहेको छ त?
तपाईँको सेवकाई चाहिँ तपाईँको अब एउटा सामान्य हिसाबको सेवकाईहरू अब भइराखेको छ। जस्तो तपाईँको कोरोना सुरु हुनु अगाडिको समयमा जुन एउटा रफ्तार थियो त्यो रफ्तारमा त छैन, तर अहिले जति पनि सेवकाईहरू छ एकदमै बडो जोगिएर अनि एकदमै सबै नियम अनि कानुनका कुराहरू पनि हुन्छन्, कति समय सतर्कताहरू अप्नाएर गर्नुपर्ने समय भएको कारणले गर्दाखेरि अहिले मेरो सेवकाई चाहिँ तपाईँको अब चाहिँ मण्डली र आफ्नो स्थानीय ठाउँमा नै अहिले यो सेवकाई चाहिँ चलिराखेको छ।
अनि विशेष गरी हजुरले चङ्गाई छुटकाराको सेवकाई गर्नुहुन्छ विभिन्न ठाउँमा गएर पनि होइन, आफ्नो मण्डलीमा पनि। र अब यो चङ्गाई र छुटकारा सम्बन्धी कतिजना छन्, अब यस्तो सेवालाई अलिकति यो चाहिँ हुँदैन, यी दिनहरूमा यो बन्द भएको छ। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, औषधि बनेको छ, अब यो चङ्गाई छुटकाराको गरिरहनु आवश्यक छैन भन्नुहुन्छ नि कतिजना, यो बारे तपाईँको के धारणा हो?
तपाईँका मानिसलाई लाग्ने रोगहरू चाहिँ कस्तो हुन्छ भने सबै औषधि र अहिलेको चाहिँ विज्ञानले निको पार्न सक्दैन भनेर हामी सबैलाई थाहा छ। त्यसै गर्दा मानिसका शरीरमा चाहिँ देखिएका रोग अनि बिमारहरूलाई निको पार्नका निम्ति अझै पनि परमेश्वरको शक्तिको खाँचो छ भन्ने कुरा हामी प्रष्ट देख्न सक्छौँ। अब तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले हाम्रै समाजमा, हाम्रै मण्डलीमा, हाम्रै गाउँ समाज, हाम्रो देश अनि विश्वमा हेर्नुभयो भनेदेखि औषधिले निको हुन नसक्ने यस्ता धेरै प्रकारका भयावह रोगहरू चाहिँ छन्। तर तपाईँ र हामीले कति गवाईहरू हामी सुन्न पाउँछौँ कि ती मानिसहरू, ती रोगी मानिसहरू यसो कहाँ गइसकेपछि चाहिँ उनीहरू निको भएको। यसको अर्थ परमेश्वर अझै पनि मानिसहरूका रोग अनि बिमारहरू माथि चाहिँ चङ्गाइदिएर तिनीहरूलाई विजय दिइरहनु भएको छ भन्ने कुरा हामी प्रश्न देख्न सक्छौँ र बुझ्न पनि सक्छौँ। र परमेश्वरको निको पार्ने जुन चाहिँ सुसमाचारको जुन एउटा स्पिरिट छ, तपाईँको गस्पलको स्पिरिट, सुसमाचारको जुन वचनको जुन एउटा आत्मा छ, त्यो आत्मा मरेको छैन भनेर हामीले बुझ्न जरुरी हुन्छ। त्यो पहिलो शताब्दीमा परमेश्वरले जसरी काम गर्दै हुनुहुन्थ्यो, अहिलेको यो 21औं शताब्दीमा लगभग 2000 वर्षपछि पनि अहिलेको यो वर्तमान समयमा हाम्रा मण्डलीहरूमा संसारमा नै चाहिँ परमेश्वरले चाहिँ आफ्नो वचनलाई पुष्टि गर्दै हुनुहुन्छ। विशेष गरिकन मानिसहरूलाई निको पारेर, छुटकारा दिएर, मानिसहरूलाई बचाएर, मानिसहरूलाई तपाईँको क्षमा गरेर, प्रेम गरेर चाहिँ परमेश्वरले अझै पनि म छु र म त्यही परमेश्वर हुँ, म अझै पनि म काम गरिरहेको छु र म गर्नेछु भनेर उहाँले आफ्नो वचनलाई यो प्रकारले पुष्टि गर्दै चाहिँ अगाडि बढाइरहनु भएको छ। यसले गर्दा हामीले के बुझ्नुपर्छ भने कि हामीले औषधिहरू अहिलेको चाहिँ तपाईँको मेडिकल कुराहरूलाई पनि हामीले प्रयोग गर्नुपर्छ, तर कति समय हामीलाई हाम्रा रोगहरूबाट छुटकारा पाउनका निम्ति येशूको शक्ति नै चाहिन्छ, येशूको हात नै त्यहाँ हुनुपर्छ।
तपाईँले भर्खर भन्नुभयो कि कतिपय डाक्टरले औषधि विज्ञानले नछोएका बिरामी पनि प्रभुको शक्तिले निको भएका छन्, जस्तो प्यारालाइसिस भएका भन्नुभयो होइन। साँच्चीकै तपाईँको सेवकाईको यो केही उदाहरण छन् कि के छ हजुरले अन्त अरू नै सेवामा देख्नुभएको?
तपाईँको मेरो सेवकाईमा पनि तपाईँको प्यारालाइसिसहरू तपाईँको हस्पिटलले अथवा औषधिले काम नगरेर त्यहाँको चाहिँ अब हस्पिटलमा निको नभएर चाहिँ म त्यहाँ गएर प्रार्थना गरिसकेपछि प्यारालाइसिसबाट चङ्गाइ भएर अझै पनि सेवा गरिरहेका मानिसहरू मेरो मण्डलीमा पनि छन्, मेरै सङ्गतिमा छन्। र अहिले पनि तपाईँको अनि मेरो पछिल्लो समयको मेरो पश्चिम नेपालको सेवकाईमा परमेश्वरले मेरो हातद्वारा केही एकदमै एकदमै आश्चर्यमय कामहरू गर्नुभयो, जस्तो कि तपाईँको एकदमै पक्षघातीहरू, प्यारालाइसिसहरू त्यहाँ निको भए। केही भिडियोहरू युट्युब च्यानलहरूमा पनि तपाईँले हेर्न पाउनुहुन्छ। र यो प्रकारले मैले अरूले गरेको देखेको होइन, तर मेरो आफ्नै हातबाट परमेश्वरले त्यो कामहरू जब गर्नुभयो अनि मलाई थाहा भयो कि परमेश्वरले वास्तवमा मेडिकलले, हस्पिटलले, संसारको चाहिँ एउटा उपाय ले चाहिँ रद्द चाहिँ गरेका बिमारीहरू परमेश्वरले अझै पनि निको पार्दै हुनुहुन्छ र जीवन दिँदै हुनुहुन्छ भन्ने कुरा यो मेरै एउटा मेरो आफ्नो अनुभव पनि हो, मैले देखेको पनि हो र मैले यो कुराको एकदमै म प्रत्यक्ष एकदमै गवाह पनि छु।
भनेपछि डाक्टरले माया मारेका कतिपय बिरामीहरू हजुरले प्रार्थना गर्दा निको भए।
हजुर,
अनि अब कतिजना परमेश्वरका दासहरू छन् अहिले यो चङ्गाइ छुटकाराको सेवा गर्ने धेरै होइन। अब यो यस्तो गर्दाखेरि अब यो मैले गर्दा निको भयो भन्छन् होइन, र वास्तवमा यो चाहिँ तपाईँ चाहिँ यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ? यो हजुरले गर्नुभएको हो कि अर्थात् परमेश्वरले गर्नुभएको? यो कुरालाई हामीले कसरी बुझाउनुपर्छ?
यसमा बुझाइ अलिक फरक हुन सक्छ, तर वास्तवमा मैले गरेको भन्ने कुरालाई हामीले कसरी बुझ्न पर्छ? कुनै पनि प्रचारकले, कुनै पनि हिलरले, चङ्गाइ गर्ने व्यक्तिले जब मैले गरेको भन्छ भने उसले पनि यो बुझ्न पर्छ कि वास्तवमा परमेश्वरले उसलाई प्रयोग गर्नुभएको हो। र हामी श्रोताहरूले पनि के बुझ्न पर्छ भनेदेखि उहाँलाई परमेश्वरले चलाउनु भएको हो, तर एउटा अलिकति भन्नलाई सजिलो होस् भनेर चाहिँ अब चाहिँ मैले प्रार्थना गर्दाखेरि निको भयो अथवा मैले प्रार्थना गरेँ अनि निको भयो भन्ने एउटा जुन एउटा हामी शब्द एउटा प्रयोग गर्छौँ, शब्दावली, त्यसमा चाहिँ कुनै प्रकारको वाद विवाद हुनु पर्छ जस्तो मलाई लाग्दैन। किनकि हामीले बुझ्न जरुरी छ कि परमेश्वरको आत्माले मात्रै त्यो मिराकल्स, त्यो चङ्गाई, छुटकारा गर्न सक्नुहुन्छ, तर हामीलाई चाहिँ प्रयोग गर्नुहुन्छ। यसले गर्दा हामी एउटा सामान्य बोलचालको भाषामा अथवा भन्नुपर्दाखेरि अनि मद्वारा अथवा मैले प्रार्थना गर्दाखेरि निको भयो भन्ने एउटा हामी यो प्रकारको एउटा भनाइलाई हामीले अघि सार्ने गरेको हो।
भनेपछि यो विशेष दान वरदान भएको प्रभुको दासले प्रार्थना गर्दा निको हुन्छ।
तपाईँको यो एउटा सबै फेथ हिलिङ हो होइन, तपाईँको फेथ हिलिङ हो।
हजुर,
अब यो त यसमा त तपाईँको दान वरदानहरू चाहिन्छ, किनकि यो सबै गर्ने, यो सबै मिराकल्सहरू, यो चङ्गाइ भनेको तपाईँको फेथमा, तपाईँको विश्वासमा यो चाहिँ भर पर्ने यो मिनिस्ट्री भएको कारणले गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ म चाहिँ फेथ, एउटा हिलिङ फेथ मिनिस्ट्री भनेर भन्ने गर्छु। र यसमा तपाईँको दान वरदानहरू पनि अवश्य पनि चाहिन्छ, किनकि पवित्र आत्माले तपाईँलाई त्यो शक्ति नदिएसम्म तपाईँले चाहिँ प्रार्थना गरेर मानिसहरू निको हुनेछन् भन्ने कुरा विश्वास गर्न निकै कठिन कुरा हो। यसले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकदमै विशुद्ध पवित्र आत्माको मिनिस्ट्री हो।
अनि यसमा चाहिँ पवित्र आत्माले तपाईँलाई छोएकै हुनुपर्छ, उहाँको शक्ति तपाईँमा हुनुपर्दछ, उहाँको अगुवाई हुनुपर्दछ। र जब तपाईँ मानिसहरूलाई प्रार्थना गर्न तपाईँ अगाडि सर्नुहुन्छ तब तिनीहरू निको हुन्छ।
अब तपाईँले गरिराखेको सेवकाई अब आउँदो दिनमा कसरी अगाडि बढ्छ?
तपाईँको राइज एसिया फेलोसिपको विशेष अब तपाईँको चाहिँ अब सेवकाई भनेको एकदमै यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रसम्म पुर्याउने सेवकाईको एउटा यो चाहिँ एउटा भनौँ न एउटा समूह हो। त्यसै यसको दर्शन त्यो छ। र विशेष गरिकन राइज एसियाले चाहिँ तपाईँको चाहिँ एकदमै छुटकारा अनि चङ्गाइको साथसाथमा अब जागृति भयो अनि सुसमाचार, विशेष गरिकन सुसमाचारको ज्ञान र त्यो भित्रको सत्यता चाहिँ मानिसहरूले बुझोस् भन्ने चाहिँ राइज एसिया फेलोसिपको चाहिँ एउटा मुख्य दर्शन हो। र यसको साथसाथमा अनि चङ्गाइ अनि छुटकारा त्यसको साथसाथमा जाने कुरा हो। यसलाई पनि राइज एसिया फेलोसिपले एकसाथ लैजान्छ। र आउने दिनहरूमा चाहिँ अब राइज एसिया फेलोसिपको अब जब यो अलिकति स्थितिहरू सामान्य बन्छ यो महामारीको, तब राइज एसिया फेलोसिपले चाहिँ एउटा बृहत प्रकारले सोचिराखेको छ कि तपाईँको नेपालका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ चङ्गाइका ती चाहिँ केन्द्रहरू स्थापना गर्ने, जहाँ चाहिँ मानिसहरू आएर चाहिँ तपाईँको चाहिँ चङ्गाइ पाएर चाहिँ मानिसहरू आफ्नो ठाउँमा गएर चाहिँ प्रभुको सेवा गर्नेछन्, छुटकारा पाएर आफ्नो गाउँतिर फर्किनेछन्, मण्डलीतिर फर्किनेछन् र त्यहाँ गएर उनीहरूले चाहिँ गवाहीका साथमा परमेश्वरको सेवा गर्नेछन् भन्ने एउटा लक्ष्यका साथ चाहिँ राइज एसिया फेलोसिप अगाडि बढिरहेको छ। अब काठमाडौँकै कुरा गर्दाखेरि पनि तपाईँको यहाँ चाहिँ म विशेष गरिकन अब राइज एसिया फेलोसिपको जुन चाहिँ एउटा तपाईँको हिलिङ मिनिस्ट्री छ, डेलिभरेन्स मिनिस्ट्री छ, यसलाई चाहिँ विशेष एकदमै प्राथमिकताका साथमा मैले अगाडि बढाउने चाहिँ एउटा प्रार्थना हाम्रो भइराखेको छ। र यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब राइज एसिया फेलोसिपले चाहिँ कस्तो प्रकारका बिरामीहरू लाई चाहिँ तपाईँको यहीँ बस्ने पनि एउटा प्रबन्ध गर्न लागेको छ। अनि जो चाहिँ एकदमै टाढाबाट आउनुहुनेछ अनि एकदमै चङ्गाइको लागि, छुटकाराको लागि अनि राइज एसिया फेलोसिपले एउटा सेन्टर स्थापना गरेर र त्यहाँ चाहिँ बसोबास खानपानको सबै व्यवस्था गरेर उहाँहरूलाई चाहिँ पुरा गरिकन निको नभएसम्म त्यहाँ राखेर र चङ्गाइ भइसकेपछि मात्रै आफ्नो घरतिर फर्काउने एउटा जुन प्रकारको एउटा चाहिँ सेवकाईको एउटा दर्शन चाहिँ राइज एसियाले लिइराखेको छ। त्यसले गर्दा अब यो स्थिति सामान्य भइसकेपछि, यो महामारीको स्थिति सामान्य भइसकेपछि चाहिँ राइज एसिया फेलोसिपको सेवकाईलाई देशव्यापी रूपमा अगाडि बढाउने चाहिँ लक्ष्य रहेको छ। र आगामी दिनहरूमा र अब चाँडै नै तपाईँको यो 2022 मा हामी नेपालका विभिन्न ठाउँहरूमा फेरि पनि राइज एसिया फेलोसिपको सेवा लिएर हामी जाँदैछौँ, जहाँ चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हजारौँ मानिसहरू त्यहाँ चाहिँ आशिषित हुनेछन् भन्ने हामीले एकदमै विश्वास गरेका छौँ। र त्यस पछाडि अनि हामी अझै पनि अझै बृहत प्रकारले राइज एसिया फेलोसिपको जुन चाहिँ चङ्गाइ छुटकारा अनि जागृतिको सेवालाई, सुसमाचारको सेवालाई अगाडि बढाउने लक्ष्य हामीले लिएका छौँ।
अब हामी अन्तमा आएका छौँ। जयमसी टिभी हेर्दै गरेका कतिजना रोगी बिरामी होलान्, हजुरले भन्नुभयो प्यारालाइसिसका रोगी बिरामीदेखि विभिन्न डाक्टरले माया मारेका, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा यदि कसैले, कुनै पनि बिरामीले यदि परमेश्वरले मलाई निको पारिदिउन् भनेर यदि कसैले चाहन्छ भनेदेखि परमेश्वरले निको पार्न सक्नुहुन्छ भन्ने त्यो विश्वास गर्न जरुरी छ। मैले के पनि देखेको छु भने कतिपय सिरियस बिरामीहरू तिनीहरू चाहिँ हिलिङ तपाईँको क्रुसेडमा आउँछन् तर निको हुन सक्दैनन्। किन भन्दाखेरि चाहिँ त्यो विश्वास नगरेको कारणले, अर्थात् त्यो स्वीकार नगरेको, के स्वीकार नगरेको भन्दाखेरि प्रभुले साँच्चै मलाई निको पार्न सक्नुहुन्छ, यसकारण म यहाँ आएको छु, आज म निको हुनेछु, प्रभुले मलाई निको पार्नुहुनेछ, आज म यहाँबाट एकदमै सध्य भएर म फर्किन्छु भनेर त्यो विश्वास नगरेको कारणले कतिपय चाहिँ रोगी बिरामीहरू चाहिँ प्रार्थना सभाहरूमा, चङ्गाई सभाहरूमा गएर पनि निको हुन नसकेको यस्ता धेरै घटनाहरू हाम्रा सामनेमा छन्। तर म के चाहिँ उत्साह दिन चाहन्छु भने यदि तपाईँहरूमध्ये कसैलाई परमेश्वरको तपाईँको एउटा डिभाइन हिलिङको खाँचो छ, ईश्वरीय चङ्गाइको खाँचो छ भनेदेखि तपाईँले येशूले निको पार्नुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले मलाई निको पार्न सक्नुहुन्छ, यसकारण म उहाँलाई विश्वास गर्छु, मेरो रोग उहाँले निको पार्न सक्नुहुन्छ, मेरो कमजोरीमाथि मलाई विजय दिन सक्नुहुन्छ, मलाई श्रापबाट छुटकारा दिन सक्नुहुन्छ, मेरो जीवनका जुनसुकै परिस्थिति जटिल समस्याहरू भए तापनि मैले विश्वास गरेको प्रभुले येशूले चाहिँ मलाई पुरा स्वतन्त्र पार्न सक्नुहुन्छ भनेर यदि तपाईँले विश्वास गर्नुभयो भनेदेखि तपाईँ ठुला ठुला कन्फरेन्सहरूमा जान पर्दैन। तपाईँ आफ्नै मण्डलीमा तपाईँको पास्टर, तपाईँका गुरुजनहरूले, त्यहाँ मण्डली परिवारले तपाईँको निम्ति प्रार्थना गर्दाखेरि नै तपाईँले चङ्गाइ हासिल गर्नुहुनेछ र परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ। यसकारण तपाईँ यदि निको हुन चाहनुहुन्छ भनेदेखि येशूमाथि पुरा विश्वास गर्नुहोस्। यसरी कि तपाईँलाई चाहिँ निको पार्नुहुनेछ, उहाँले मलाई निको पार्नुहुनेछ, म चङ्गाइ हुनेछु, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, म आँखाले देख्न सक्दिनँ तर उहाँको वचनले भन्छ, वचन अनुसार म विश्वास गर्छु र म आज निको हुन्छु भनेर तपाईँले विश्वास गर्नुहोस्।
पास्टर बा, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। र अन्तमा तपाईँलाई केही भन्न मन लागेको छ?
तपाईँको भर्खरै मैले चाहिँ दुईटा क्रिसमस सङहरू अनुग्रह टिभी नेपालमा रिलिज गरेको छु। म श्रोता दर्शकहरूलाई चाहिँ यो गीत, यो भजनहरू सुनेर यसबाट आशिषित हुन होस् भनेर म भन्न चाहन्छु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह। Thank you.